ल विद्यार्थी भाइ बहिनीहरू, आज म फेरि कक्षा 12 को एकाउन्ट भन्ने सब्जेक्टबाट एउटा इक्जाम टाइपको क्वेसन लिएर आएको छु है। र यो क्वेसन हाम्रो लङ क्वेसन्समा आउँछ, 8 नम्बरीमा आउँछ है। र यो हाम्रो एनएफआरएस मेथडबाट हामीले चाहिँ प्रफिट अर लस स्टेटमेन्ट र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन हामी सिक्छौँ है। र यो क्वेसनमा चाहिँ ओल्ड क्वेसन ब्याङ्कबाट एक्जाम 2081 सेट बी भन्ने क्वेसनबाट लिएको छु है। अनि हाम्रो क्वेसन यस्तो रहेछ, यो क्वेसनमा एउटा ट्रायल ब्यालेन्स दिएको छ है, जसमा purchase, opening stock, prepaid insurance, rent, salary, sales commission, plant and equipment, advertising, debtors, interest, cash at bank, biological assets, investment, audit expenses, share capital, sales, creditor commission, loan, यस्तो किसिमको एउटा हाम्रो ट्रायल ब्यालेन्स बनाएर दिएको छ। त्यस्तै गरेर यसमा एडिसनल इन्फर्मेसन पनि रहेछ है, जसमा क्लोजिङ स्टक छ, त्यस्तै प्रिपेड इन्सुरेन्स वाज एक्सपायर भनेको छ, depreciate plant and equipment 10%, provision for tax 30% भनेर दिएको छ। अनि हामीलाई के बनाउन भनेको छ भन्दाखेरि profit or loss statement based on NFRS, त्यस्तै statement of financial position based on NFRS, यति कुरा दिएको छ हाम्रो क्वेसनमा। अब हामीले के सिकौँ, सबैभन्दा पहिला प्रफिट अर लस स्टेटमेन्ट बनाउन सिकौँ है। र त्यो पनि कुन मेथडबाट, एनएफआरएस मेथडबाट। जब हामीले प्रफिट अर लस स्टेटमेन्ट बनाउँछौँ, यसको मतलब के हो भन्दाखेरि हाम्रो कति नेट इन्कम भएको छ अथवा कति नेट लस भएको छ भन्ने कुरा यसले हामीलाई पत्ता लगाएर दिन्छ है। हामीले प्रफिट अर लस स्टेटमेन्ट बनाउनको लागि सबैभन्दा पहिला सेल्स लेख्नुपर्छ अथवा सेल्स रेभेन्यू लेख्नुपर्छ, त्यसपछि कस्ट अफ सेल्सलाई त्यसबाट माइनस गरिदिनुपर्छ है। अनि अदर इन्कमहरू छ भने त्यसमा एड गर्ने, त्यस्तै गरेर अन्य चाहिँ जति एक्सपेन्डिचरहरू हुन्छन् सबैलाई माइनस गर्ने। माइनस गरिसकेपछि हाम्रो जे भ्यालु आउँछ त्यसलाई हामीले प्रफिट फ्रम अपरेसन भनेर भन्छौँ। प्रफिट फ्रम अपरेसन आइसकेपछि त्यसबाट हामीले फाइनेन्स कास्ट माइनस गर्छौँ। त्यस अवस्थामा हामीले के पाउँछौँ भन्दाखेरि प्रफिट बिफोर ट्याक्स पाउँछौँ। अनि ट्याक्स पनि हामी के गर्छौँ त माइनस गरिदिन्छौँ। ट्याक्स पनि माइनस गरिसकेपछि हाम्रो जुन भ्यालु आउँछ त्यसलाई हामी के भन्छौँ, प्रफिट फ्रम कन्टिन्युइङ अपरेसन भनेर भन्छौँ। त्यसपछि त्यसमा हामीले एड अथवा लेस गर्छौँ profit or loss on discontinued operation भनेर। यदि प्रफिट छ भने एड गर्ने, लस छ भने माइनस गर्ने है। त्यति गरिसकेपछि प्रफिट फर the year आउँछ। यसरी यसमा जुन स्टेपहरू हुन्छन् त्यो स्टेपहरूलाई हामीले ख्याल गरेर प्रफिट अर लस स्टेटमेन्ट चाहिँ बनाउनु पर्छ है। ल हेरौँ, यो क्वेसनको आधारमा हामीले प्रफिट अर लस स्टेटमेन्ट अब बनाउन सिकौँ है। हामीले सबैभन्दा पहिला के लेख्नुपर्छ, हाम्रो कति सेल्सबाट रेभेन्यू आएको छ, कति हामीले पैसा पाएका छौँ। हाम्रो सेल्स यहाँ दिएको छ 6,70,000 हामीले लेख्ने। त्यसपछि कास्ट अफ सेल्सलाई माइनस गर्ने, कास्ट अफ सेल्सलाई माइनस गर्ने है। कास्ट अफ सेल्स हाम्रो क्वेसनमा ठ्याक्कै यहाँ दिएको छैन। कास्ट अफ सेल्स हेर्नुहोस् त, हाम्रो क्वेसनमा कहीँ पनि ठ्याक्कै दिएको छैन। त्यसकारण हामीले वर्किङ नोटबाट कास्ट अफ सेल्स निकाल्ने। कास्ट अफ सेल्स निकाल्नको लागि हाम्रो फार्मुला छ cost of sales equal to opening stock plus purchase minus closing stock है। यो फार्मुलाबाट हामीले कास्ट अफ सेल्स क्यालकुलेट गर्न सक्छौँ। पहिला हामीले ओपनिङ स्टक चाहिन्छ। ओपनिङ स्टक हाम्रो यहाँ क्वेसनमा दिएको छ 20,000 रुपियाँ, 20,000 रुपियाँ लेख्ने। त्यसपछि प्लस पर्चेज यसमा लेख्ने है, पर्चेज जोड्ने। पर्चेज हाम्रो क्वेसनमा 3,20,000 भनेछ, 3,20,000 जोड्ने अनि माइनस क्लोजिङ स्टक घटाइदिने। क्लोजिङ स्टक यहाँ छ 32,000, यो माइनस गर्ने अनि भ्यालु हाम्रो आयो 3,08,000 रुपियाँ। यो 3,08,000 रुपियाँलाई हामी के भन्छौँ, कास्ट अफ सेल्स भनेर भन्छौँ। कास्ट अफ सेल्स भनेर यहाँ हामीले माइनस गर्ने है। यसरी कास्ट अफ सेल्स भनेर माइनस गर्ने। कास्ट अफ सेल्स हामीले माइनस गरिसकेपछि 3,62,000 आउँछ। यसलाई हामी के भन्छौँ, ग्रस प्रफिट भनेर भन्छौँ। अब अदर इन्कमहरू छ भने हामीले यसमा जोड्ने अनि अन्य सबै एक्सपेन्डिचरहरू नोक्सानीहरूलाई हामी के गर्ने, माइनस गरिदिने है। जस्तो यो क्वेसनमा के छ त, कमिसन एउटा हामीले पाएका छौँ है, हाम्रो क्रेडिटमा कमिसन दिएको छ। कमिसन हाम्रो लागि के भयो त, इन्कम भयो। त्यसकारण यसलाई हामीले के गर्ने, यसमा एड गर्ने। अरू यहाँ क्रेडिटमा एमाउन्ट हेर्नुहोस् त, अरू कुनै पनि हाम्रो इन्कम छैन, एउटा कमिसन मात्रै थियो। कमिसन मात्रै हामीले के गर्ने, यहाँ लेख्ने, एड गर्ने है। इन्ट्रेस्ट र ट्याक्स बाहेक अरू सबै हामीले खर्च नोक्सानीहरूलाई यहीँ देखाइदिने है। ल अब क्वेसनमा हेरौँ त के के छ हाम्रो खर्च नोक्सानीहरू। यहाँ हाम्रो चाहिँ एउटा रेन्ट छ है, सेलरी छ, सेल्स कमिसन छ, त्यस्तै गरेर एडभर्टाइजिङ छ, त्यसपछि यो इन्ट्रेस्ट पछि लेखौँला, अहिले नलेख्नु होला है। यसरी हेर्दै जाँदा एउटा अडिट फी छ, अडिट एक्सपेन्सेस भन्ने छ, यो पनि लेख्ने है। त्यसपछि यसमा कुनै किसिमको अरू खर्च नोक्सानी छैन। अब हामीले यो ट्रायल ब्यालेन्सबाट सबै खर्च नोक्सानी लेखिसकेपछि एडिसनलबाट पनि केही खर्च नोक्सानी छ भने त्यसलाई पनि हामीले देखाउनु पर्छ। त्यसकारण एडिसनलमा पनि हेरौँ। एडिसनलमा हेर्दा यहाँ भेटियो प्रिपेड इन्सुरेन्स एक्सपायर भनेको छ। यो जुन हामीले इन्सुरेन्स कम्पनीलाई एडभान्स पैसा तिरेका थियौँ त्यसमध्ये 12,000 जुन एक्सपायर भएको छ यो खर्च नोक्सानी भएको छ, त्यसकारण हामीले प्रिपेड इन्सुरेन्स एक्सपायर भनेर देखाइदिने। त्यस्तै गरेर डिप्रिसिएटेड प्लान्ट एन्ड इक्विपमेन्ट भनेछ, यो पनि हाम्रो खर्च नोक्सानी भएको हुनाले यसलाई पनि हामीले यहाँ देखाइदिने है। यसको लागि तपाईहरूले यो पोइन्टहरू लेख्नको लागि वर्किङ नोटहरू पनि बनाउन सक्नुहुन्छ, तर वर्किङ नोट बनाउँदाखेरि धेरै लामो हुन्छ, हाम्रो भिडियो लामो हुन्छ, त्यस्तै गरेर इक्जाममा पनि धेरै टाइम लाग्न सक्छ, त्यसकारण यसरी बनाउँदा पनि हुन्छ है, यसरी पनि बनाउन सक्नुहुन्छ। अब यसरी यो लेख्ने, त्यसपछि अब यहाँ जुन प्लस छ दुईटा जोड्ने, अरू सबै के गर्ने त माइनस माइनस गर्दै जाने। अनि यो जुन भ्यालु आउँछ यसलाई हामी के भन्छौँ, प्रफिट फ्रम अपरेसन भनेर भन्छौँ। प्रफिट फ्रम अपरेसन आइसकेपछि यसबाट हामीले फाइनेन्स कास्टलाई माइनस गर्ने अथवा interest on loan, interest on debenture अथवा हामीले इन्ट्रेस्ट पेडहरू गरेका छौँ भने त्यसलाई माइनस गर्ने। र हाम्रो क्वेसनमा यहाँ दिएछ इन्ट्रेस्ट भनेर है 10,000, त्यसकारण 10,000लाई हामीले के गर्ने, फाइनेन्स कास्ट भनेर माइनस गर्ने। अनि यसबाट यसलाई घटाउँदा 1,60,000 आउँछ, यसलाई हामी के भन्छौँ, प्रफिट बिफोर ट्याक्स भनेर भन्छौँ। यसरी प्रफिट बिफोर ट्याक्स हाम्रो आउँछ। प्रफिट बिफोर ट्याक्स आइसकेपछि यसबाट हामी के गर्छौँ त इन्कम ट्याक्सलाई माइनस गर्छौँ है। इन्कम ट्याक्स हाम्रो के भनेको छ त्यसको बारेमा प्रोभिजन फर ट्याक्स 30% भनेको छ। त्यसकारण हामीले प्रफिट बिफोर ट्याक्स जुन जति रुपियाँ आएछ नि यहाँ 1,60,000 रुपियाँ आएछ हो, यसैको 30% गरिदिनुहोस् है, यसैको 30% गरिदिनुहोस्। अनि हाम्रो भ्यालु आएको छ 48,000, 48,000 रुपियाँ आएको छ। 48,000 नै हाम्रो के हो त इन्कम ट्याक्स एक्सपेन्सेस हो। अब 1,60,000बाट यसलाई घटाउनुहोस्, 1,12,000 रुपियाँ आउँछ। यसलाई हामी के भन्छौँ, प्रफिट फ्रम कन्टिन्युइङ अपरेसन भनेर भन्छौँ है। यसरी प्रफिट फ्रम कन्टिन्युइङ अपरेसन आइसकेपछि यसमा हामीले के जोड्नु, प्रफिट अन डिसकन्टिन्युड अपरेसन अथवा लस छ भने लस अन डिसकन्टिन्युड अपरेसन हाम्रो क्वेसन छ भने त्यसलाई माइनस गर्ने। तर यो क्वेसनमा त्यस्तो कुनै पनि चाहिँ छैन, केही पनि छैन भने हामीले ड्यास गर्ने अनि यो जुन भ्यालु आउँछ यही प्रफिट फर the year आउँछ। यस तरिकाबाट हामीले चाहिँ प्रफिट अर लस स्टेटमेन्ट एनएफआरएसबाट बनाउन सक्छौँ है। ल विद्यार्थी भाइ बहिनीहरू, अब हामीले स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउन सिकौँ है। स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भन्नुको मतलब नै के हो त, हामीले ब्यालेन्स सिट बनाउन सिक्नु पर्यो है। ब्यालेन्स सिट बनाउने नियम तरिका सबै त्यस्तै हो, खालि यसको फर्मेट मात्रै फरक छ, अरू लगभग लगभग त्यस्तै छ है। जुन हामीले फाइनल एकाउन्टमा पढ्छौँ त्यस्तै हामीले यसमा पनि ब्यालेन्स सिट बनाउनु पर्छ। यसको फर्मेटहरू र अलिअलि फरक छ, अरू सबै त्यस्तै हो है। यसमा हामीले सबैभन्दा पहिला नन करेन्ट एसेट्स लेख्ने। नन करेन्ट एसेट्स भन्नुको मतलब फिक्स एसेट्स हो है। अब नन करेन्ट एसेट्स भित्र के छ भन्दाखेरि सबैभन्दा पहिला हाम्रो क्वेसनमा प्लान्ट छ है, प्लान्ट एन्ड इक्विपमेन्ट छ। अनि यसको बारेमा एडिसनल पनि भनेको छ, depreciated plant and equipment 10%। त्यसकारण प्लान्ट एन्ड इक्विपमेन्ट हाम्रो कति रुपियाँको छ, 3 लाख रुपियाँको छ। अनि यसको डिप्रिसिएसन 10% छ। 3 लाखको 10% भनेको 30,000 हुन्छ। यो 30,000 माइनस गरेर बचेको भ्यालु मात्रै लेख्ने 2,70,000 है। त्यस्तै गरेर अरू फिक्स एसेट्स हेर्दै जाँदा एउटा बायोलोजिकल एसेट्स पनि है। यो बायोलोजिकल एसेट्स पनि हामीले ठ्याक्कै लेखिदिने 80,000 रुपियाँ। त्यसपछि इन्भेस्टमेन्ट एउटा छ, इन्भेस्टमेन्ट हामीले 2,20,000को छ। यो 2,20,000 रुपियाँको इन्भेस्टमेन्ट पनि हामीले यसमा लेखिदिने। अनि यो सबै जोड्ने टोटल हाम्रो नन करेन्ट एसेट्स आउँछ। नन करेन्ट एसेट्स लेखिसकेपछि करेन्ट एसेट्स अब हामीले लेख्नुपर्छ। करेन्ट एसेट्स भित्र के के पर्छ हेरौँ त। यहाँ प्रिपेड इन्सुरेन्स भनेको छ, जसमा हाम्रो एक्सपायर भनेको छ है। प्रिपेड इन्सुरेन्सबाट यो एक्सपायर भएको हामीले घटाइदिने है। 18,000 प्रिपेड इन्सुरेन्समा हाम्रो क्वेसनमा छ, जसमा एक्सपायर 12,000 छ। यो घटाएर बचेको प्रिपेडमा हाम्रो 6,000 छ, यसलाई लेख्ने। त्यसपछि करेन्ट एसेट्समा हाम्रो डेप्टर छ 40,000 रुपियाँको, क्यास एट ब्याङ्क छ। त्यस्तै गरेर डेप्टर्स, क्यास एट ब्याङ्क अनि एडिसनलबाट हाम्रो क्लोजिङ स्टक छ। यो सबै चाहिँ हाम्रो करेन्ट एसेट्स भित्र पर्छ।
यिनीहरूलाई पनि हामीले एक आपसमा जोड्ने, यसलाई हामीले टोटल करेन्ट एसेट्स भनेर भन्छौँ। अब हामीले नन करेन्ट एसेट्स र करेन्ट एसेट्स दुईटैको भ्यालु जोड्ने, के आउँछ त? टोटल एसेट्स है। यसरी हाम्रो टोटल एसेट्स कति आयो त? 6,90,000 रुपिज आयो। अब हामीले यो एसेट साइडको काम पुरा गरिसकेपछि इक्विटी र लायबिलिटी साइडको काम पुरा गर्नुपर्छ र जसमा सबैभन्दा पहिला हामीले के लेख्नुपर्छ? इक्विटिज लेख्नुपर्छ है। इक्विटी भित्र सेयर क्यापिटल लेख्ने अनि रिजर्भ लेख्ने। रिजर्भ भनेको के हो भन्दाखेरि हामीले यो भन्दा पहिला statement of profit or loss बनाउँदाखेरि हाम्रो जुन प्रफिट आएको थियो, प्रफिट फर the year आएको थियो, त्यसैलाई नै हामी के भन्छौँ यहाँ? रिजर्भ भनेर भन्छौँ। त्यो पैसालाई हामीले यहाँ लेखिदिने है, जोड्ने, यसको नाम टोटल इक्विटी लेख्ने। त्यसपछि नन करेन्ट लायबिलिटिज हामीले लेख्ने। नन करेन्ट लायबिलिटिजमा के छ त? नन करेन्ट लायबिलिटिजमा हाम्रो लायबिलिटी साइडबाट एउटा लोन मात्रै छ है। अब हामीले यो लायबिलिटिज र इक्विटी साइड लेख्नको लागि क्रेडिट साइडबाट र एडिसनलबाट मात्रै हेर्नुपर्छ, डेबिटमा हेर्नु पर्दैन है। त्यसकारण अब हाम्रो नन करेन्ट लायबिलिटिज भित्र एउटा लोन मात्रै छ, लोन मात्रै लेख्ने। त्यसपछि करेन्ट लायबिलिटिजमा आउने। करेन्ट लायबिलिटिजमा हेर्नुहोस् त, यहाँ क्रेडिटमा एउटा क्रेडिटर छ है। करेन्ट लायबिलिटिजमा क्रेडिटर छ, क्रेडिटरलाई लेखिदिने। कति रुपियाँको छ? 30,000 को। त्यसपछि हाम्रो यसमा करेन्ट लायबिलिटिज छैन। अब एडिसनलमा आउने। एडिसनलमा हेर्दाखेरि हाम्रो प्रोभिजन फर ट्याक्स एउटा छ, यो पनि हाम्रो करेन्ट लायबिलिटिज भित्र आउँछ, त्यसकारण यसलाई पनि लेखिदिने है। अब यो प्रोभिजन फर ट्याक्स 30% छ, हामीले जुन प्रफिट अर लस स्टेटमेन्टमा निकालेका थियौँ नि, पैसा हामीले यहाँ लेखिदिने। अनि यो जोड्ने टोटल, यसलाई हामी टोटल करेन्ट लायबिलिटिज भन्छौँ। अनि यो A plus B plus C सबै जोड्ने, इक्विटी एन्ड लायबिलिटिज आउँछ है। यस प्रकार हामीले चाहिँ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन बनाउन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो हाम्रो 8 मार्क्सको आउँछ, तपाईँहरूले चाहिँ एकदम ध्यान दिनुहोला, राम्रोसँग यसलाई प्र्याक्टिस गर्नुहोला है। ल, आजको लागि यति नै गरौँ। Thank you for today.